हुनेवाला उपभोक्ता पनि छु। 3.5 वर्षदेखि अगाडिदेखि म तपाईँहरूको हुनेवाला उपभोक्ता पनि छु। यदि मैले सानो घर बनाएँ भने म हुन्छु पाँचखालमा, तपाईँहरूको स्वागतै हुन्छ होला। त्यसैले म पनि एउटा उपभोक्ता हुँ। त्यो 3.5 वर्ष अगाडिको कुरा हो। तर संजोग कस्तो छ भने मैले जहाँनिर सानो जग्गा किनेको छु त्यहाँ चाहिँ पानी आफै छ। आज पानी पनि परेको छ, खुसीको कुरा छ। आज पानीले नै स्वागत गरेको छ। म लामो कुरा केही पनि गर्न चाहन्न। अब हामीले यसको जग्गासँग सम्बन्धित विषयलाई टुङ्ग्याउनु पर्दछ। अर्को एउटा ठुलो चुनौती छ, जहाँ 40 रोपनी जग्गा हामीलाई विभिन्न ठाउँमा चाहिन्छ यो परियोजना सफल गर्नको निम्ति। सरकारी पर्यो भने ठिकै छ, हामी वनको पर्दा अलिकति गाह्रो छ मिलाउँला, पर्ती पर्यो भने पनि ठिकै छ मिलाउँला, तर व्यक्तिको जब पर्छ त्यसपछि हाम्रो एउटा चरित्र हुन्छ। व्यक्तिगत बेच्नु पर्यो 1 लाख रुपियाँ रोपनी, नगरपालिकालाई अघि मेयर साहबले त घोषणा गर्नुभयो किनौला भनेर, नगरपालिकाले किन्नु पर्यो 10 लाख रोपनी पर्छ, त्यहाँ गाह्रो, फेरि 4 करोड थपिनेवाला छ। त्यसलाई हामीले नागरिक स्तरबाट नै सहयोग गर्नुपर्दछ र हामी सबैले त्यसलाई कानुनी रूपमा, व्यवहारिक रूपमा, राजनीतिक रूपमा जे सहयोग गर्नुपर्छ गरौँ। त्यसैले आज हामीले एउटा ठुलो सफलता प्राप्त गऱ्यौँ। यसको निम्ति सबै दाजुभाइ दिदीबहिनीहरूलाई, यसमा चासो राख्नुहुने सबैलाई र हामी अभियन्ताहरू सबैलाई, सबै अभियन्ता हौँ, सबै उपभोक्ता हौँ, सबै यसको हकदार हौँ। त्यसैले तपाईँहरूलाई धेरै धेरै बधाई छ। चिज महँगो छ, हामीसित विकल्प थिएन, त्यस हिसाबले यो करिब 2 अर्ब 22 करोड, 2 अर्ब 22 करोडको परियोजना साउथ एसियाकै एडिबीको सरकार लोन बनेको परियोजना मध्ये सायद ठुलो होला, मेलम्ची बाहेक, मेलम्चीको बेग्लै हो। यी साना परियोजनाभित्र साउथ एसियामै यो एउटा ठुलो परियोजना हो। यसलाई सफल गराउने दायित्व पाँचखालवासी दाजुभाइ दिदीबहिनीको हो। अब यो योजनाले पनि 1 नम्बर छुट्छ, 1 नम्बरलाई समेट्न सक्दैन, 5 नम्बरलाई समेट्न सक्दैन, त्यहाँको साथीहरू दुखी हुनु पर्दैन। 5 नम्बर यसै वर्ष समेटिसकिएको छ, सम्पूर्ण रूपमा समेटिसकिएको छ। 5 नम्बरको काम सुरु हुन्छ। यो परियोजना हामीले 3 वर्ष, बढीमा 3 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखेका छौँ र सम्पन्न गर्नुपर्छ। अब पाँचखालमा केही भएन भन्ने साथीहरूको गुनासो थियो। सबै ठाउँमा सबै चिज हुँदैन साथी हो। यहाँ सबैभन्दा ठुलो कुरो के हो? खानेपानी हो। त्यो हुने भयो, खुसी मान्नुहोस्। त्यसपछि सरकार आँखा चिम्लेर बस्छ, तपाईँहरूसित संवाद गर्दैन, घर दैलोमा आउँदैन, आउँछ नगर सरकार पनि आउँछ, प्रदेश सरकार पनि आउँछ, सङ्घीय सरकार पनि आउँछ, आइहाल्छ, काम भइहाल्छ। अस्ति अस्ति यसो शून्य दुई चार ठाउँमा बाटोमा पऱ्यो हाम्रो खोइ पाँचखालको साथीहरूले। तपाईँहरूलाई मेरो प्रश्न छ, तपाईँहरू कहाँ पहिल्यै छ, तपाईँहरूले पहिल्यै कालो पिचमा हिँड्दा म पहिल्यै डोको बोकेर लामी डाँडामा धान बेच्न आउँथेँ, धोक्रो बोकेर आउँथेँ, मलाई बाटो चाहिएन? नचाहिए कुरा गरेर हुन्छ? मलाई चाहिँ हिँड्ने बाटो पनि नचाहिने, तपाईँहरूलाई चाहिँ घर घरमा पिच चाहिने हुन्छ? त्यसैले कुरा के भने यहाँ के थियो, पानी म कहाँ थियो? तपाईँहरू गाउँभन्दा पहिला घर घर एक घर एक धारा मेरो गाउँमा छ। त्यसो भएपछि कहाँ चाहियो पानी? पानी यहाँ चाहिएको थियो। हो, हामीले प्राथमिकतामा पानी यहाँ गऱ्यौँ, यो कुरो सकियो। बनेपामा के चाहिएको थियो नि? बनेपामा नि पानी चाहिएको थियो, धुलीखेलमा पानी चाहिएको थियो, पनौतीमा पानी चाहिएको थियो, पानी खस्यो। अब 2-3 महिनामा सम्पूर्ण करिब 4 महिना जतिमा सबैको घर घरमा पानी आउँछ। त्यो परियोजना सकियो। तिमालको परियोजना सकियो, सकिँदैछ। तिमालको 39 करोडबाट सुरु गरेको 1 अर्बभन्दा माथि पुगिसक्यो, तर सकिनेवाला छ। चौरीको खानेपानी सकियो। यहाँको आज सम्झौता अब 3 वर्षभित्र, बढीमा 3 वर्षभित्र सक्नुहोला। आयोजना प्रमुखहरूलाई पनि मेरो अनुरोध छ, बनेपामा ढिला भयो, करिब 12 वर्ष, 4 वर्ष 5 वर्षमा सक्नुपर्ने 12 वर्ष लाग्यो। त्यो खालको अब स्टाइल हामी नगरौँ। मेलम्चीको पनि त्यस्तै भएको थियो, त्यसलाई पनि अब त्यसलाई त्यसबाट पाठ सिक्नुपर्छ। हामीले आफ्नै इतिहास सरापेर बस्न सक्दैनौँ, पाठ सिक्नुपर्छ, सफल गर्नुपर्छ। तपाईँहरूलाई यो पनि बताउँ, अबको केही समयपछि सायद अर्को अर्को वर्षको यतिखेरसम्म पनि लाग्दैन होला। मण्डनमा पनि 1 अर्ब 75 करोडको अर्को खानेपानी आयोजना सुरु गर्छौँ हामी। त्यति मात्रै होइन, नवबुद्ध झन् ठुलो समस्या छ, त्यहाँ पनि काम सुरुवात भएको छ। त्यसैले हामी चाहिँ पानी रोसी र चाखलो बाहेक खास पानी नै नभएको जिल्ला हो। त्यसैले पानी हाम्रो पहिलो शर्त थियो, यसमा हामीले सफलता हासिल गरेका छौँ। सबै खानेपानीको मात्रै कुरा गर्ने हो भने ठुला परियोजनाहरू अब पाइपलाइनमा गइसके र आउँदो 4-5 वर्षभित्र काभ्रेमा पानीको सबै कुरा हुन्छ। अर्को कुरा, अलि दिनपछि मेयर साहबलाई मेरो निम्ता छ, मण्डनको मेयरलाई पनि निम्ता हुन्छ। सम्झिनु भएको छ? तपाईँहरूले बिर्से पनि मैले सम्झिएको छु। इन्द्रावती पाता फर्काउने भनेर सम्झिनु भएको छ नि, त्यो पाता फर्काउनको निम्ति अहिले डिपिआर गर्नको निम्ति 10 करोड रुपियाँ राखिएको छ। केही दिनमा सम्बन्धित मन्त्री, सचिव र हामी यहाँका केही जनप्रतिनिधिहरूसहित एकचोटि आकाशे र जमिनी जुन जुन भिजिट पर्छ त्यसको निम्ति हामी आउँछौँ र प्रक्रिया सुरु हुन्छ। एकै दिन सुनको छानो हालिँदैन, कल्पना गरेको दिन। त्यसैले धैर्यता गर्नुहोस्। तपाईँहरूलाई बधाई छ। फेरि पनि यति नै मैले कुरा राखेँ। कामहरू हुँदैछ, कामहरू सबैले गरिरहेका छन्, नगरले गरेको छ, प्रदेशले गरेको छ, केन्द्रले गरेको छ। त्यसैले नकारात्मकतर्फ हामी जान हुँदैन। अनुशासित, मर्यादित र समाज निर्माण, देश निर्माणको एउटा महाअभियानमा छौँ। यसको एउटा सानो हिस्सा आजको यो सम्झौता हो। यो आजको हाम्रो सम्झौता मात्रै होइन, सङ्कल्प हो। सङ्कल्प मात्रै होइन, यो हाम्रो जीवन हो। जीवन मात्रै होइन, यो हाम्रो सुख हो र हाम्रो समृद्धि हो, राष्ट्रिय आकाङ्क्षा हो। यो आकाङ्क्षामा तपाईँहरू सबैलाई फेरि एकपल्ट बधाई छ। म आजै पार्लियामेन्टमा दुईटा बिल पेस गर्नु छ, एउटा प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि। त्यसैले तपाईँहरूको बिचमा आइयो, मैले लामो पनि बोल्ने कुरो भएन, यति नै कुरा राखेँ। सबै वडा अध्यक्षज्यूहरूलाई पनि र बाँकी दुईटा वडा जहाँ छुट्यो, 1 नम्बरको अष्टजीले चिन्ता नगर्नु, नेक्स्ट इयर हाम्रो छलफल भइसकेको छ, काँडा गर्न सकिन्छ। 5 नम्बरको बालकिशनजीलाई चिन्तै भएन, अहिले 3.5 करोड जति त छँदैछ, काम सुरु गर्नुहोस्। 15 करोड लाग्यो नि, 20 करोड लाग्यो नि, यसै सालदेखि अर्को सालसम्म खत्तम। हामीलाई केही पनि जस लिनु छैन, व्यक्तिगत कुरा होइन यो, यो हाम्रो देश निर्माण गर्ने सङ्कल्प हो। देश निर्माण गर्ने सङ्कल्पमा हामी सबै एकै ठाउँमा लोलीमा लोली, बोलीमा बोली मिलाएर जाउँ। यति नै कुरा मैले तपाईँहरूको बिचमा राखेँ। मेरो कुनै राजनीतिक कुरा छैन आज, जेसुकै बुझ्नुहोस्। यति छ, संबिधान दिवस चाहिँ भव्यतापूर्वक मनाऊ। संबिधान दिवस किन मनाऊ भने संविधान हामीले लडेर लिएर आएको हो। 60 लाख जनता मैदानमा उत्रेका हुन्, 3 करोड जनताको मनको पनि साथ छ, 60 लाख जनता त प्रत्यक्ष सडकमा उत्रेका हुन्। हामीले ऐतिहासिक जनक्रान्ति गरेका हौँ। यसको उपलब्धिको, यसले देखेका सपनाहरूको, यसले लिएका लक्ष्यहरूको सफलताको निम्ति आम जनताको सधैँ शुभकामना चाहिन्छ। यो दसैँ तिहारभन्दा पनि ठुलो चाड हो। यो राजनीतिक अधिकार हामीले स्थापित गरेको, नागरिक प्रजाबाट मालिक भएको, सार्वभौम सत्ता सम्पन्न भएको, सबै जनताले अधिकारहरू प्राप्त गरेको, कानुन र संविधानको दृष्टिमा र देशले वास्तवमा सार्वभौम सत्ता सम्पन्न जनता भएको चिज हो। त्यस हिसाबले हामीले जानुपर्छ। कोही कसैले छेउ कुनाबाट यसप्रति यसलाई कमजोर बनाउने खालको, यसप्रति अनास्था फैलाउने खालको, यसलाई अपमानित गर्ने खालको गतिविधि पनि कसै कसैले गर्न खोजेका छन्। यसतर्फ नेपाली समाज जान सक्दैन। उनीहरूलाई यो थाहा हुनुपर्छ, कसैले मन नपराएको, जनताको सरोकार नभएको राज्य सञ्चालनमा, राज्य निर्माणमा जनताको भूमिका नभएको, राज्य प्रणालीमा जनताको भूमिका र त्यसलाई राज्य प्रणाली निर्माणमा भूमिका र हिस्सेदारी नभएको जहानिया निरङ्कुश पारिवारिक शासन हटाउन 104 वर्ष लाग्यो नेपाली जनताले। निरङ्कुश पञ्चायती व्यवस्था जहाँ जनताको समर्थन थिएन, त्यसलाई फाल्नका निम्ति 30 वर्ष अथक सङ्घर्ष गर्नु पर्यो कम्युनिस्ट र काङ्ग्रेसहरूले र आम जनताले पनि।
र 240 वर्षको वंशको आधारमा रहेको पाखण्डी जन्मसिद्ध सिद्धान्तको आधारमा रहेको राजतन्त्र फाल्न 240 वर्ष लड्नु पर्यो। जनताले रोजेर लिएर आएको, जनताले लडेर लिएर आएको, हजारौँ मान्छेहरू शहीद भएको, जेल गएको, कष्ट र यातना खाएको, के बच्चा के पुरुष, सारा चिज भोगेर आफ्नो सपना, आफ्नो स्वतन्त्रता, आफ्नो देशको सार्वभौमताको निम्ति र एउटा विशिष्ट पहिचान, अन्तर्राष्ट्रिय पहिचानका निम्ति जनताले लडेर लिएर आएको लोकतन्त्रमाथि प्रश्न उठाउनु, औँला तेर्स्याउनु आफैमा अपराधपूर्ण कर्म हो र त्यो अपराधलाई फेरि पनि सधैँ सधैँ नेपाली जनताको बल र तागतमा कुल्चिदिनु पर्दछ, ध्वस्त बनाइदिनु पर्दछ। यसका निम्ति नेपाली जनता सक्षम छ। यो कुरा बुझ्नुपर्छ। हाम्रो भावी पुस्तालाई पनि सिकाउनु पर्दछ हाम्रो विरासत के हो, हाम्रो पुर्खा के हो, हामी कहाँबाट आएका हौँ भन्ने कुरा सिकाउनु पर्छ। त्यसैले संविधानप्रति हजारौँको योगदान, बलिदान, जीवन, जेलनेल सारा कुरा सम्झिनुहोस्। कुनै पार्टी छुट्याउनु परेन यसमा। र नागरिकहरू, निहत्था नागरिकहरू कति मारिएका छन् त्यो सम्झिनुहोस्। त्यसलाई भुलेर कोही कसैले कुनै तुष्टिकरणका निम्ति इतिहासले कुना कुनामा फालेका, कुना कर्कट बनाइसकेका, इतिहासबाट अयोग्य तत्त्वहरूको केही चलखेल देखेर त्यसमा रमेर यो सामाजिक सञ्जाल ऐसा तैसाको एउटा बहकाउतर्फ, भयङ्कर बहकाउ, असन्तुष्टि पहाड, यसले केही पनि आउँदैन, खहरे हो। सामाजिक सञ्जाल एक घन्टाको खहरे हो, त्यसले केही फरक पार्दैन। नेपाली जनताले लिएर आएको मूलभूत सिद्धान्त, प्रणाली, सिस्टम जो रगतसित साटिएको छ, जीवनसित साटिएको छ, त्यसमाथि खेलवाड गर्नका निम्ति जुन कोसिस भएको छ त्यसप्रति सतर्क रहनुहोस् र संविधान दिवसलाई साँच्चै जनताको विजय उत्सवको दिनमा, देशको विजय उत्सवको दिनमा अँध्यारोबाट उज्यालोतर्फको यात्रा र त्यसलाई संस्थागत गरिएको विजय दिवसको रूपमा मनाउनका निम्ति म अनुरोध गर्न चाहन्छु। र बिदा अरू दिनको बिदा जस्तो होइन, अरू दिनको बिदा निजी बिदा हुन्छ, यो सेलिब्रेसन गर्नको निम्ति हो। जसरी हुन्छ नयाँ नयाँ तरिकाले गीत सङ्गीत, राष्ट्रिय जागरणका, परिवर्तनका, हाम्रो 62 सालमा जन्मेको, 62 सालमा 5 वर्ष पुगेको मान्छेले रत्नपारका सडकहरूमा कस्तो सङ्घर्ष चलेको थियो भन्ने कुरा सायद देखेको हुँदैन। डकुमेन्ट्रीहरू देखाउने, कन्सर्टहरू गर्ने, विकास, निर्माण, परिवर्तन, जागरण र उपलब्धिका, वीरताका, धैर्यताका र हाम्रा सपनाहरूका चिजहरू देखाउनुहोस्, फिल्महरू देखाउनुहोस्। यस हिसाबले यो मनाउनुहोस् र यसलाई आम रूपमा मनाउनुपर्छ, किनभने कथित सलबलाउन खोजेका तत्त्वहरूलाई जनताले नै जवाफ दिनुपर्छ। यो व्यवस्था कुनै नेताले कोही जन्ममा जन्मिया हुनाले, कसैको छोरो भइदिया हुनाले त्यसका नाममा सार्वभौम सत्ता निहित भएको यो व्यवस्था होइन। यो जनताले लडेर लिएर आएको, रगत पसिनाको मूल्यसित साटेको व्यवस्था हो। त्यस हिसाबले हामीले थाहा पाउनुपर्छ कि कैयौँ मान्छेहरू भ्रममा चलाउन खोजेका छन्। सरकारका केही केही सानातिना कहीँ कतै त्रुटि भयो भने त्यसमा टेकेर व्यवस्थामाथि औँला ठड्याउन खोजेका छन्। यो चट्टानसित कुहिनो जोड लडाउनुभन्दा पनि खतरनाक खालको कमजोरी हुनेछ, थाहा पाउनुपर्छ ती तत्त्वहरूले। त्यसैले लोकतन्त्र जनताको छनौटको विषय हो। लोकतन्त्रको अर्को विकल्प लोकतन्त्र मात्रै हो, कुनै पनि प्रकारको निरङ्कुश तन्त्र, अधिनायक तन्त्र वा तानाशाही तन्त्र होइन। यो जनताको छनौटको विषय हो। यो कुरामा पनि तपाईहरुलाई मैले अनुरोध गरेँ। आज यति नै कुरा हो मैले भन्नुपर्ने। समय अझै मैले बढी लिएँ। आयोजनाको निम्ति, सफल आयोजनाको निम्ति, पहल कदमीको निम्ति, योगदानको निम्ति र जागरणको निम्ति र दृढ समर्थन र उत्साहको निम्ति सबै पाँचखालवासी दाजुभाइ दिदीबहिनीहरू र यस अभियानमा संलग्न अभियन्ताहरू सरकारीदेखि गैर सरकारीसम्म सबैलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। धन्यवाद। र अध्यक्षज्यू जसले निम्ता दिनुभयो उहाँलाई पनि धेरै धेरै छ। र मैले के गर्नुपर्ने हो त्यसमा सहयोग गर्न म फेरि पनि तयार छु। म बाहिर बोलेर धेरै कुरा गर्नु छैन, धेरै काम गर्नु छ। अहिले हामी काम गर्ने ठाउँमा छौँ। धन्यवाद।